सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढीबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमा बसेका देश तथा विदेशमा रहेका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक स्वागत गर्दछु। म हो कार्यक्रम प्रस्तुता सङ्गीता बुढा। आजका बसाइमा तमीसँग अझ विशेष पाहुना ल्याइकन आएका छौँ, जुन अघिल्लो एपिसोडमा पनि त्यहाँभन्दा अघिल्लो एपिसोडमा पनि हामीले ल्याएका छौँ झिक्कै महिना अगाडि। अझ हामी नयाँ क्या छ भनिकन हामी चर्चित उद्घोषक केपि कलौनी ल्याइकन आएका छौँ। कार्यक्रममा उनलाई ढिला नहरी स्वागत गर्दछौँ। आज कुराकानी मात्र हर्ने छौँ विशेष गरिकन। केपि कलौनी दाई, स्वागत छ कार्यक्रम सुदूरकी पिरतीमा।
धन्यवाद, नमस्ते।
निकै छौ?
एकदम सन्चै छु, ठिक छु।
जाडी लागेको छ, कामको व्यस्तता त्यस्तै छ, आजभोलि क्यामी व्यस्तता छौ?
त्यही हो, पुरानै कामहरू, बोल्ने कामहरू, पढाइरहेको छु अनि महोत्सवहरू गइरहेको छु। अचेल अब महोत्सवहरूको व्यस्तता अलि बढी नै छ जस्तो छ, किनभने अहिले धेरै महोत्सवहरू भइरहेछन् विभिन्न ठाउँहरूमा। अस्ति धनगढी सक्यो, अत्तरिया चलिरहेछ, त्यही महोत्सवहरूतिरै गइरहेछु।
यो सालको पहिलो महोत्सव कहाँबाट सुरु भयो त केपि दाईको?
यो सालको पहिलो महोत्सव त म उता एउटा कार्यक्रमबाट सुरु गरेको थिएँ, महोत्सवभन्दा पनि। यो सालको बेलौरीमा एउटा कार्यक्रम थियो। अनि महोत्सवको सुरुवात त अब धनगढी नै हो, मङ्सिर 22 धनगढी हुन्छ। त्यस पछाडि अरू महोत्सवहरू अरू अरू ठाउँमा भइरहेको हुन्छ।
सुरुवात पहिलो सुरु त्यहीँबाट।
मैले यो साल महोत्सवभन्दा पनि कन्सर्टबाट सुरु गरेँ।
कन्सर्टबाट फरक के पाउनुभयो त महोत्सवको त्यो र कन्सर्ट जुन हुन्छ त्यो?
कुरो त्यही हो, अब महोत्सव भने पछाडि एउटा सिरिज हुन्छ, यति दिन उति दिन चल्ने भनेर, त्यहाँ अलिकति कन्सन्ट्रेसन कम रहन सक्छ अडियन्सको। अब कन्सर्ट भने चाहिँ वान डे भने चाहिँ त्यो एउटा स्पेसल नै हुन्छ, त्यही दिन भ्याउनु पर्ने हुन्छ, अलिक फोकस फरक हुन्छ अडियन्सहरूको। अरू त त्यस्तो तात्विक भिन्नताहरू त छैन, त्यहाँ पनि हामीले बोल्ने हो, त्यहाँ पनि बोल्ने हो, अडियन्सहरूसँगकै इन्टरेक्सन हो। महोत्सव लामो दिन चल्ने भए हुनाले अलिक कम मान्छेहरूले फोकस गर्न सक्छ कि भन्ने जस्तो लाग्छ।
जस्तो कन्सर्टहरूमा पनि उद्घोषक त्यहाँ धेरै आवश्यक हुन्छ होइन?
हुन्छ।
महोत्सवमा त भए नभई नहुने भइहाल्यो। जस्तो कन्सर्ट र महोत्सवमा फरक पाउनु भएन तपाईँले त्यसो भए?
त्यसो खासै फरक हुँदैन। अब महोत्सवहरू भनिसके पछाडि त्यो यतिदेखि यति गतिसम्म यति दिनको भन्ने हुन्छ, त्यहाँ अलग अलग दिन फरक फरक कलाकारहरू, त्यहाँ भेराइटीहरू राख्न खोजिरहेको हुन्छ। कन्सर्ट भने चाहिँ एकै दिनमा फरक भेराइटी राख्नुपर्ने हुन्छ, त्यहाँ धेरै दिन भन्ने अप्सन नै हुँदैन। एकै दिनमा 3 4 5 6 7 जना कलाकारहरूलाई उभ्याउनु पर्ने हुन्छ। त्यही भएर अब महोत्सव र यता कन्सर्टको कार्यक्रम सञ्चालनको सहजता हेर्ने हो भने त महोत्सवमा अलिकति सहज रहन सक्छ, त्यहाँ धेरै दिन जानुपर्ने भए हुनाले अलिक कम प्रेसरमा जान सकिन्छ। कन्सर्टमा त एकै दिन धेरै राख्नुपर्ने भए हुनाले अलि बढी प्रेसर क्रिएट हुन सक्छ।
जस्तो उद्घोषक भन्ने बित्तिकै अहिलेका नयाँ आगन्तुक उद्घोषकहरूले पनि भन्ने गर्छन् कि बोल्नु हो सजिलो हो, स्टेजमा मञ्चमा गइसकेपछि बोल्ने त हो उद्घोषकले भन्ने गर्छन्। तपाईँ उद्घोषकलाई कसरी लिनुहुन्छ?
खासमा उद्घोषण पेसा नबुझ्ने मान्छेले उद्घोषण भने बोल्नु त हो, जसले नि बोलिहाल्छ, XYZ नै किन चाहियो र भन्ने बुझ्नुहुन्छ।
हो हो।
तर त्यो होइन, बोल्नु मात्रै उद्घोषण होइन। दर्शक श्रोताको चाहना माग अनुसार उहाँहरूले प्रोग्रामसँग इङ्गेज गराइराख्न सक्ने कला जो कोहीमा हुँदैन। त्यो इनबर्न क्वालिटी मात्रै लिएर मान्छे एनाउन्सर बन्ने होइन, त्यसको लागि केही स्किल डेभलप गर्नुपर्ने हुन्छ। अहिले बजारमा धेरै त्यस्तो गलत बुझाइ पनि छ, उद्घोषण गर्नु न हो, गायक नायक भए पो फलानु नै बोलाउनु पर्छ, बोल्ने मान्छे किन फलानु चाहियो र, त्यो एक किसिमको गलत बुझाइ हो।
हो।
त्यो उहाँले उद्घोषण पेसालाई सरल रूपमा लिनुभएको हो नबुझ्नुको कारणले। र उद्घोषण गर्नु सामान्य कुरा होइन, सिक्नुपर्छ।
सजिलो छैन।
यसमा पनि केही बेसिक नर्म्सहरू छ। सबै मान्छेले बोल्न सक्छ, तर सबै मान्छेले अडियन्सलाई रिझाएर इङ्गेज गराइराख्न सक्दैन।
जस्तो कलाकार आउनुभन्दा अगाडि र कलाकार गइसके पछाडि पनि त उद्घोषकको भूमिका धेरै बाँधेको हुन्छ होइन?
हो, अब उद्घोषक भन्या त ब्याकबोन नै हो।
स्टेजमा सबै उद्घोषकले गरिरहेको हुन्छ।
मान्छेको ब्याकबोन राम्रो हुन सकेन भने मान्छे डल्लो भकुन्डो जस्तो देखिएला। ब्याकबोन छ अनि हामी स्टेट भइरहेछौँ, हाम्रो एक किसिमको स्ट्रक्चर बनिरहेको छ। कार्यक्रममा पनि उद्घोषक राम्रो भइदिएन भने त्यो कार्यक्रम स्ट्रक्चर हुँदैन, सिस्टमेटिक रूपबाट कार्यक्रम अगाडि बढ्न सक्दैन।
हो हो, एकदम।
र त्यो एकजना कलाकार आउनुहुन्छ, उहाँले प्रस्तुति दिनुहुन्छ, सर्टेन टाइमको लागि त उहाँले इङ्गेज गर्नुहुन्छ, that's okay. त्यस पछाडि त पब्लिकलाई इङ्गेज गर्ने भने त उद्घोषक हो नि। उद्घोषक राम्रो हुन सकेन, उद्घोषकसँग कला छैन, सिप छैन भने त प्रोग्राम त डल्लो भइहाल्छ नि, राम्रो हुँदैन।
उम्, उम्,
त्यही भएर उद्घोषक चान्चुने मान्छे होइन, उद्घोषक कार्यक्रमको मेरुदण्ड हो र उद्घोषकले आफ्नो कला सिपहरू जो प्रस्तुत गर्छ त्यो उद्घोषणमा आउँछ र उद्घोषणलाई हामीले हल्का रूपमा लिइरहेका छौँ अहिले बजारमा।
उहुँ। एकदम।
बोल्नु त हो नि, त त्यति मात्र होइन।
उहुँ। त्यहाँका मान्छेहरूले पनि उद्घोषक भन्ने बित्तिकै जुन उद्घोषकको भूमिका धेरै भएको हुन्छ तर हलुका रूपले लिएको हुन्छ, यो किन होला खास?
त्यो खासमा त नबुझेरै हो, मैले अघि पनि जोडेँ, आयोजक प्रायोजकहरूले पनि कार्यक्रममा आर्टिस्टहरू भनेर अनि गीत गाउने मान्छे, नाच्ने मान्छे वा अभिनय गर्ने मान्छेको फोटो ठुलो राख्ने, उद्घोषक जति नै सिनियर छ भने पनि सकभर पुछारमा फोटो राख्ने या फोटै नराख्ने, पेमेन्टका कुरामा पनि उहाँहरूको पेमेन्ट प्लस उद्घोषकलाई दिने पेमेन्टमा एकदमै भारी गिरावट र फरक छ।
उहुँ, उम्, उम्, उहुँ, उहुँ, एकदम। उहुँ, अँ, फरक। उहुँ, उम्,
त्यो नबुझेरै हुने कुरा हो। यदि उहाँहरूले कुनै दिन उद्घोषणको मर्म बुझ्नुभयो भने पक्कै पनि इक्वल बिहेभ गर्नुहुन्छ र उहाँले पारिश्रमिकदेखि लिएर फोटो डिस्प्लेसम्मका विभेदहरूलाई हटाउनुहुन्छ।
उम्, उहुँ, उहुँ, उम्, उहुँ, एकदम राम्रो एन्सर आयो, जुन मैले सोचिरहेको एन्सर आयो, किनकि धेरै हलुका रूपमा लिएको पनि मैले देखिरहेको हुँदछु यहाँ। मेला महोत्सवमा जाँदाखेरि हरेकबाट सुन्दाखेरि पनि त्यो आएको हुँदथ्यो, जुन अहिलेका नव आगन्तुक उद्घोषकहरू हामी तपाईँ जसै अरू पनि छन् नि त, त्यसैले त्यो प्रश्न चाहिँ झिक्कैबाट आएको थियो, त्यसैले तमलाई राखेको हो मैले, किनकि तपाईँ एक उद्घोषक हो, असल उद्घोषक।
हो।
जस्तो त हामी अब एक केही सुनौँ, कथा, गजल, कविता, माया, पिरती।
माया पिरतीका
केपि कलौनी उद्घोषक गर्दाखेरि त झिक्कै भन्दा छौ, त स्टेजमी त झिक्कै भन्दा छौ, काहीँ छोराटी देखिया भने पनि त्यहीकै कथा कविता गजल बनाइदिँदा छौ तपाईँ भनेपछि यहाँ सुदूरको पिरतीमा आइसकेपछि हामी पक्कै पनि सुन्नेछौँ।
जिन्दगी भनेकै बडा गजबको रमाइलो छ।
अँ, अँ,
जति हामी रम्न सक्छौँ त्यति नै धेरै सुखद रूपबाट जिन्दगी जिउन सकिने हो।
उहुँ, उम्,
अहिलेको संसार भनेको बोल्नेहरूको कब्जामा भएको संसार हो र बोलेरै माया प्रीति लगाउन सकिने हो।
एकदम।
अब बोल्नै सकेन, इन्टरेक्सन छैन भने त त्यहाँ लभ एफेयरका कुराहरू या त्यहाँ रोमान्सका कुराहरू, प्रेमका कुराहरू हुँदै हुँदैनन्।
अँ, उम्, उहुँ,
सामान्य रूपमा कहिलेकाहीँ स्टेजहरूमा अडियन्ससँगको इङ्गेजमेन्टलाई बढाइराख्नको लागि अलिअलि जिस्किरहेको हुन्छु।
उहुँ,
म खासै क्रिएटर त होइन, पछिल्लो समय मैले त्यति धेरै रचना पनि गर्न सकिरहेको छैन, पुरानो नै काम चलिरहेछ।
उम्, उहुँ। पुरानोले काम चलिरहेको छ।
त्यसले नै म त्यही हरेकमा स्टेज नयाँ पुरानैले चलिरहेछ।
हरेक महोत्सवमा नयाँ नयाँ, जस्तो कि स्टेज नयाँ भइदिए पनि पुरानो। एकदम।
5 दिन कार्यक्रम गर्न जाँदा पनि त्यहाँ अब अचेल त यति प्रेसर हुन्छ कि कार्यक्रममा आयोजकले 5, 6, 7, 8 जना आर्टिस्ट राखिदिनु भएको हुन्छ, उद्घोषकले गफ गर्ने त टाइमै पाउँदैन।
अँ, अँ, उहुँ। ओहो!
अब यसपछि यो, यसपछि यो, यति भन्नको लागि मात्रै अहिले उद्घोषक हो कि जस्तो छ।
यसपछि यो अहिले कलाकारहरू झिक्कै जन्मिसकेका छन् होइन स्थानीय स्तरमा।
हो, हिजोका दिनमा त उद्घोषकले यति मजासँग गफगाफ गर्थ्यो अडियन्ससँग, उहाँलाई इङ्गेज गर्नको लागि अनि विभिन्न थरीका कलाहरू प्रस्तुत गर्थ्यो।
उम्, उम्,
कोही गीत गाउनुहुन्थ्यो, कसैले अब सायरीहरू होइन, मुक्तकहरू, चुट्किलासम्म पनि सुनाएका हामीसँग अनुभव छन् कि त्यतिखेर इङ्गेज गर्नको लागि।
उहुँ, उम्, उम्, उहुँ, उहुँ।
अहिले त एउटा सायरी भनौँ भन्दा त उता आयोजकले हात उठाइहाल्नुहुन्छ, होइन होइन फटाफट बोल, अब धेरै नबोल, बोलाइहाल भन्नुहुन्छ।
टाइमै हुँदैन। अँ।
अनि त्यतिखेर धेरै कुराहरू चाहेर पनि राख्न मिल्दैन।
अँ, अँ। जस्तो त्यति बेलाको समय कस्तो हुन्थ्यो भनेपछि स्थानीय स्तरमा कलाकारहरू जुन सङ्गीत या सङ्गीतमय उसमा चाहिँ रमाउने कमै हुन्थ्यो होला त्यति बेला, लाज मान्ने जस्तो धेरै युवतीहरू लाज मान्ने होइन, केटाहरू पनि लाज मान्ने त्यस्तो हुन्थ्यो हिजोको दिनमा त्यस्तो हुन्थ्यो।
हो। हिजोका दिनमा एसेस थिएन सोसल मिडियासँग।
र अहिलेको उसमा त नाच्ने गाउने यो क्षेत्रलाई त एकदम माया गर्न थालेका छन् मान्छेहरू, त्यही भएर स्टेजमा पनि धेरै अडियन्सहरू भए, धेरै स्थानीय कलाकारहरू आउन थाले, त्यही भएर चाहिँ टाइम हुँदैन। त्यति बेला चाहिँ उद्घोषकले नै सबै कुराहरू गर्नुपर्ने हुन्थ्यो, बोल्नुपर्ने हुन्थ्यो, अडियन्सलाई घुल मिलाउनु पर्ने हुन्थ्यो होइन।
हो।
तर अहिले त
हिजोको दिनमा त केसम्म हुन्थ्यो भने अडियन्स आउनुहुन्थ्यो, ताली पड्काउन पनि उहाँलाई हात उठाउन लाज लाग्ने।
मन भए पनि तर लाज लाग्ने।
अनि हिजोका दिनमा हामीले कार्यक्रम गर्दै गर्दाखेरि लौ न मलाई माया गर्ने कतिजना हुनुहुन्छ हात उठाउन भन्दा हात उठाउन त मन छ, उठाउन सकिरहेको छैन।
हो हो।
अहिले त मजासँग I love you भनिरहेको हुन्छ, हात उठाइरहेको हुन्छ होइन, भने चाहिँ उसले एकदमै अहिले त प्रतिक्रियाहरू गजब मजाले दिन्छ, किनभने उसको एसेस राम्रो छ अहिले सोसल मिडियासँग।
अँ। अँ। उहुँ, उम्, उहुँ।
सोसल मिडियासँगको एसेसले उसले आफूले पनि एउटा आर्टिस्ट जस्तै बनाइसकेको छ, ऊ अभ्यस्त भइसकेको छ यी क्रियाकलापहरूसँग।
हो, हो। उम्,
हिजोका दिनमा त यी क्रियाकलापहरू गर्दा अनौठो लाग्ने, उद्घोषकले I love you Attariya, I love you Dhangadhi Mahendra भनिदिने हो भने त त्यो ओ यसले त के न के गरिहाल्यो, खत्रै भनिहाल्यो जस्तो। अहिले त अब त्यो केही छैन कि। अब हामी बोल्दै गर्दा सङ्गीताले र मैले कार्यक्रम गर्ने नै लभ you Sangita, मैले भन्दा सेम टु you दाइ या लभ you, अब केही छैन, उता पब्लिक खुसी भइरहेछ, उसलाई थाहा छ कि पब्लिकलाई ए यिनले एकछिनको लागि भने त हो नि, ए असलमा त दाइ भाइ दिदी बहिनी होलान् या फरक किसिमको यिनीहरूको रिलेसन छ, हामीलाई एकैछिन इन्टरटेन गराउनको लागि यिनले I love you भन्या भन्छ, त्यही रूपमा एक्सेप्ट गर्छ।
एकदम। हो, हो, हो। आफ्नो सम्बन्ध।
हिजोको दिनमा त्यो भन्ने हो भने त ल आज त फलाना केटाले I love you भन्यो नि, पुरै चर्चा चोकमा गाउँमा होइन, असहज वातावरण थियो।
गाउँभरि कुरा। असहज।
यो जिन्दगी भनेकै यस्तै हो कि जिन्दगीमा कोही कोही आउँदा पनि कोही कोही जाँदा पनि केही नाता बदलिन्छन् नचाहँदा नचाहँदै पनि।
परिवर्तनशील।
नाता मात्र नभएर यहाँ प्रकृतिहरू, काम गर्ने तौर तरिकाहरू, अडियन्सका चाहनाहरू, इच्छाहरू सबै बदलिरहेछन्। अहिलेको युगै परिवर्तनको युग हो, डिजिटलाइजेसनको युग हो, सबै कुरा सामान्य भएको छ अहिले त, सामान्य छ, असहज भन्ने त कुरै छैन, अनौठो भन्ने कुरै छैन।
सामान्य भएको छ अहिले त। घर घरको श्रीमतीले कसरी बुझाएछन् तम्रा कामलाई, उद्घोषक कामलाई? तमी त सबै ठाउँ होइन, तमीले भनिहाले अहिले त कति धेरै सहज हुन्छ स्टेजमा भने जस्तो।
सुरु सुरुमा त अब श्रीमतीज्यूलाई अलि अनौठो लाग्थ्यो होला, मेरो बुढोको पेसा के हो कस्तो हो होइन। अब जब त्यो पेसासँग भिज्दै जाँदा जब मैले नि वर्षौँ बिताएँ, अब यही पेसाबाट पनि लाइफ सस्टेन गर्नको लागि एउटा आधार क्रिएट गरेछ। अब त राम्रो रूपमा लिनुहुन्छ, मेरो प्रोग्राम छ भने चाहिँ अब धेरै कुरै गर्नु पर्दैन, गुड लक भन्ने हो।
एक दिन हामी लिएर आउनेछौँ कार्यक्रममा।
पक्कै पनि मिल्यो भने हामी एक दिन पक्कै पनि पारिवारिक कुराहरू गर्नेछौँ।
उहाँलाई कतिको छ यो जो सङ्गीत क्षेत्रमा जुन नाच्ने गाउनेतिर यस्तो?
उनी खासै गीत सङ्गीत भन्दा पनि शिक्षण पेसामा संलग्न हुनुहुन्छ। अनि त्यो शिक्षण पेसामा लागेको मान्छे हुन त कलाकारै हो, हरेक शिक्षकहरूले हरेक किसिमका भूमिकाहरू निर्वाह गर्नुहुन्छ, बच्चाहरूसँगको असल अन्तर्क्रिया गरेर उहाँहरूलाई ज्ञान प्रदान गर्नु भने त चान्चुने कुरा होइन।
हो, एकदम कलाकार।
र पनि अब डाइरेक्टली हामी जस्तै अब कलालाई नै माध्यम बनाएर प्रस्तुतिकरण नहोला शिक्षकहरूको, धेरैले त त्यसलाई प्रस्तुतिकरणको रूपमा पनि लिनुहुन्छ।
हो।
सामान्य रूपमा सबै शिक्षक कलाकार हुन्। अब मेरो बुढीको कुरा गर्ने हो भने उहाँ त्यति प्रत्यक्ष रूपमा आफू संलग्न हुन चाहनुहुन्न, कला क्षेत्रलाई माया गर्नुहुन्छ तर कला क्षेत्रमा संलग्नता छैन।
छैन। श्रीमान सधैँ म किन हुँ भने जस्तो होला।
त्यो पनि हुनसक्छ होला, दुईजनै गयो भने।
त्यो पनि हुनसक्छ। ल हामी केही सुनौँ अब, कथा चुट्किला के सुनौँ, कविता
कविता सुनौ कि आज
जे तपाईँ सुनाउनुहुन्छ आज ज्या सुन्दा छौँ हामी।
जे भने नि हुन्छ। आज यति राम्रो सङ्गीतालाई देख्यो भने त्यो रूप त्यो यौवन उफ कायल भएमा, एकै नजर के हेरी थियो घायल भएमा, लट्ठिएर नसामा जवानीको तिम्रो छमछम बज्ने खुट्टाको पायल भएमा, त्यो रूप त्यो यौवन उफ घायल भएमा, एकै नजर के हेरी थियो घायल भएमा।
तपाईँले ज्या भने हामी त्यही सुन्नेछौँ आज। घायल भयो। आहा, घायल भयो।
अर्को सुनाऊ।
आहा, अर्को सुनाऊ ल, अझ सुनाऊ।
यो अस्ति पनि सुनाएको थिएँ मैले पछिल्लो एपिसोडमा, सुनिरहेकै हो।
सुनिराखौँ हामी।
अब अडियन्सहरूलाई एकदमै मनदेखिको माया छ, सम्मान छ, उहाँहरूले हरेकपल्ट बासी नै भए पनि ताजा मानेर ग्रहण गरिदिनु भएको छ। र विशेष गरेर आज सङ्गीता र माया गर्ने सम्पूर्ण सङ्गीताहरूको लागि तिम्रो मुटु मेरो धड्कन फेर्न पाए हुन्थ्यो, यी आँखाले सधैँ तिमीलाई हेर्न पाए हुन्थ्यो, तिमी बाहेक अरूलाई हेर्ने छैन कसम, अँगालोमा सधैँ तिमीलाई बेर्न पाए हुन्थ्यो, तिम्रो मुटु मेरो धड्कन फेर्न पाए हुन्थ्यो, यी आँखाले सधैँ तिमीलाई हेर्न पाए हुन्थ्यो।
आहा, हेर्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो। ओहो, कति राम्रो। स्टेजमा कहिले भनेको छ कि नै यो तपाईँले?
यो त मैले धेरैपल्ट भनेको छु, खुब खुसी हुनुहुन्छ, खुब मन पराउनुहुन्छ, हरेकले आफूलाई हेरोस् भन्ने चाहन्छ नि।
यो तिमलाई है भनेर कहिले भनेको छ कि नै?
तिमीलाई पोइन्टेड गरेर यो तिमीलाई भनिदिने हो भने उता अगाडिपट्टि यति धेरै राम्रा राम्रा मान्छेहरू आउनुहुन्छ। हुन त सबै मान्छे राम्रा, राम्रा मध्ये नै राम्रा, यो कस्तो राम्रा भने मेला महोत्सवमा त मान्छे चिटिक्क परेर आउँछ नि त, भिडभाडमा जाने हो भने।
साँच्चीकै राम्रो लाग्ने कि मेला महोत्सवमा हेर्दाखेरि।
अब आफूमा पनि राम्रा नेचुरली, झन् अब मान्छे कतै जानु छ भने त तयार भएर जान्छ, झन् राम्रो। अनि त्यो मान्छेलाई तपाईँ राम्रो भनिदियो भने त खुसी हुन्छ नि।
तर एउटा कुरा, मेला महोत्सवमा दर्शकहरूले उद्घोषकले भनेको खुब मान्ने, यो कसरी भयो होला? साँच्चीकै जे गर भने त्यही मानिहाल्ने होइन?
त्यो कार्यक्रमप्रतिको लगाव र उहाँहरूले सुरुमै उद्घोषकले देख्नुहुन्छ र उहाँहरूले के थाहा छ भने अब यो मान्छे आयो भने यसले भनेको हामीले मान्यो भने हामीले भने यसले पनि मान्छ, यसले चाँडोभन्दा चाँडो आफूलाई मन परेको त्यो दिनको आकर्षक कलाकारले बोलाउँछ, अब मानिदिनुपर्छ।
ताली बजाऊ भन भने ताली बजाइदिने।
यसको भने मानौँ, यसले नै हाम्रो भने चाँडै मान्छ। हामीले धेरै काम अराउन थाल्यौँ भने त पछि पछि त रिस निकाल्नुहुन्छ नि अडियन्सले, अब त फलानु चाहियो, अहिले बोला त नबोल भन्नुहुन्छ नि।
ओहो, छिटो हो।
किनभने सुरुमा खुब मन पराउनु भएको हो उहाँहरूले, हामीले अति बोलिदियौँ भने अनि त्यो मन पराइँदैन।
अह,
किन बोलाइ र सुनाइको पनि एउटा निश्चित लेभल हुन्छ नि, सर्टेन टाइमसम्म मात्रै सुन्न सकिने हो। धेरै बोल्यो भने त अति खिर खायो भने त्यो पनि त तितो हुन्छ नि।
कहिलेकाहीँ दर्शकहरूको अराजक आएको र आफ्नो मन दुखेको कहिले छ महसुस स्टेजमा?
कहिलेकाहीँ त हुन्छ नि, आफूले कस्तो मजासँग एउटा भूमिका बाँधेर गफ गरिरहेको हुन्छ, उहाँहरूसँगको अन्तर्क्रिया अगाडि बढाउन खोज्छ, ए तँ चुप लाग नबोल फलानुले बोला भनिदिन्छ। किन अडियन्स सबै एकै किसिमको हुँदैन नि त, अडियन्स त फरक फरक किसिमको मेन्टालिटी लिएर आएको हुन्छ, धेरैजना रमाउनुको लागि आउनु भएको हुन्छ, तर थोरै त केही न केही बिगार गर्नुको लागि पनि आएका हुन्छन्, केही नराम्रा काम गर्नको लागि आएका हुन्छन्।
हो, हुँदैन।
अनि बेला बेलामा हामीले अचेल भनिरहेका हुन्छौँ, यहाँहरू सिसिटिभीबाट वाच भइराख्नु भएको छ, धेरै नराम्रा कुरा नगर्नुहोला, अहिले त यो सुविधा छ, तर 10, 15, 20 वर्ष अगाडि त सिसिटिभी भन्ने त स्पटमा हुँदैन थियो। अनि त्यतिखेर पनि अराजकहरू हुन्थे, तर उहाँहरूलाई हामीले बल प्रयोग गराउनु पर्थ्यो आयोजकहरूले भनेर। अहिले अराजक त हुनुहुन्छ, तर अहिले बल प्रयोग गर्नु पर्दैन, उहाँले पनि रमाइलोको लागि अराजकता गरिराख्नु भएको हुन्छ, अनि भन्या मानिदिनुहुन्छ कि उहाँको गल्तीमा पनि माया लुकिरहेको हुन्छ। गल्ती पनि यसरी गर्नुहुन्छ, त्यो हर्ट गर्ने गरेर होइन कि त्यो गल्ती आफू लाइनमा आउनको लागि, आफू हिट हुनको लागि, चर्चामा आउनको लागि उहाँले जानी जानी गल्ती गरिराख्नु भएको कि भन्ने लाग्छ। तर दुई चारजना त अपराधिक मनस्थिति भएका हुन्छन्, उनले त चर्चाभन्दा पनि अपराधकै लागि गरे हो। र अहिले मलाई धेरै जस्ता कामहरू यसो लाग्न थालेको छ कि हरेक मान्छेले जेमा पनि संलग्नता जनाइरहेछ यो चर्चामा आउनको लागि।
हो हो,
उता सिङ्गरले गीत गाइराख्नु भएको हुन्छ, एकजना अडियन्स मजासँग रोइरहेको हुन्छ, कराइरहेको हुन्छ, अनि त्यसलाई मिडियाले फोकस गरिदिनुहुन्छ, त्यो हिट हुन्छ, भाइरल हुन्छ, केरियर बनिरहेछ क्या, स्टेजमा रोएर केरियर बनिरहेछ।
कोही त बेहोस पनि भइदिएका हुन्छन्। त्यसपछि अन्तर्वार्ता।
अत्तरिया महोत्सवमा पुष्कल शर्मा दाईले गीत गाउँदै गर्दा 2 वर्ष अगाडि
एका युवती चाहिँ
एकजना युवती छाती पिटेर रुनुभयो, अनि एकाएक यति भाइरल हुनुभयो नि उहाँ, यति भाइरल हुनुभयो हो, उहाँ एकदम भाइरल हुनुभयो, चर्चामा आउनुभयो, पछि त टिकटक स्टारै बन्नुभयो।
पुष्कल शर्मासम्म भेट्नुभयो उहाँले।
म उहाँको नाम लिँदिनँ, एकदमै सम्मान छ हरेक व्यक्तिहरूमा। उहाँले पछि चर्चा कमाउनुभयो, पछि पपुलर हुनुभयो, त्यो पपुलर हुने माध्यम त त्यो सिङ्गरले गीत गाउँदा गरेको अभिनय हो नि।
अभिनय हो।
भनेपछि अहिले मान्छेले अनेक किसिमका हरकतहरू गरिरहेको छ, कार्यहरू गरिरहेको छ, जसलाई पनि चर्चामा आउनु छ, जसलाई पनि पपुलर बन्नु छ।
चर्चामा आउनु।
अहिले कर्मभन्दा पनि छोटो समयमै बढी चर्चा कमाउन मान्छेले खोजिरहेको छ।
चर्चा हुनको लागि स्टेजमै जानु नपर्दो रहेछ होइन त्यसो भए?
चर्चाको लागि अब एनाउन्सरै बन्नु छैन, सिङ्गरै बन्नु छैन।
छैन।
हामीले आफ्नो लाज डरलाई हटाएर हामी ओपन हुन सक्यौँ भने हरेक सेक्टरबाट हामी स्टार बन्न सक्दा रहेछौँ। अहिलेको सोसल मिडियाले त हरेकलाई स्टार बनाइदिएको छ, हरेकलाई सेलिब्रेटी बनाइदिएको छ। अब त एकदमै सङ्लो मनले कर्म गर्नेहरू ओझेलमा पर्न थालेका छन्, हल्का काम गर्नेहरू हिट छन्, सुपरस्टार बनेका छन्।
हो हो।
अस्ति म एउटा कन्सर्टमा बोल्दै गर्दाखेरि त्यहाँ दुईजना आर्टिस्ट, म नाम नलिएर कम्पेरिजन मात्र सुनाउँछु।
एकदम फेरि नाम लियो भने यहाँ कन्ट्रोभर्सी भइन्छ।
एकजना दशकौँ काम गरेको मान्छे, उहाँ सुगम सङ्गीतको मान्छे, अर्को 2-3 वर्ष मात्रै भएको छ, उहाँ पनि सङ्गीतमै काम गर्ने मान्छे हो, उहाँ युवाहरूको अब पप ऱ्यापतिर काम गर्ने मान्छे। अनि त्यो अडियन्सले पनि त्यो 2-2.5 दशक काम गरेको सिङ्गरलाई त्यति राम्रो रेस्पोन्स दिइरहेको छैन। उहाँ गाउँदै गर्दा तँ जा फलानुले आउनुपर्छ अब, किनभने मान्छेले अब कर्मभन्दा पनि कसले चाँडो आफूलाई सुपरहिट बनाउन सक्यो। अब त कर्मभन्दा पनि यो अनावश्यक कर्मले पनि मान्छेलाई सफल बनाउने हो कि भन्ने मान्छेमा यो लाग्ने होइन कि लागिसक्यो कि अनावश्यक गर्दा पनि हिट भइन्छ, काम चल्छ, जिन्दगी राम्रो हुन्छ। धेरै राम्रो गरिराख्न जरुरी छैन। हुन त समाजमा राम्रो नै गर्नुपर्छ। समाजलाई यदि हामीले सभ्य रूपमा अगाडि बढाउने हो भने राम्रा कामहरू नै कालान्तरसम्म टिक्ने हो। तर अहिले त कालान्तर टिक्नुभन्दा पनि तत्कालको लाइमलाइटमा आयो, त्यसकै जिन्दगी लग्जरियस छ अनि मान्छेले दिगो कामभन्दा पनि तत्कालको कामलाई प्रायोरिटी दिइरहेको छ।
अब यस पछाडि हामी आजभोलि तमी अतरिया महोत्सवमा झिक्कै व्यस्त छौ। अझ आजभोलि त तमी अझ शोभासँग छौ, शोभा दिदीसँग छौ, ठीक है? पहिल्यैदेखि जोडी बाँधी आएका तमी अझ झिक्कै पछि अझ अतरियामा भेट भएको छ। ती कुरा पछि गर्ने छौँ, त्योभन्दा अगाडि हामी केही सुनौँ, अझ छन् भनेपछि सुनौँ, त्यहाँपछि नत्र कुराकानी मात्रै गर्ने छौँ हामी।
हुन्छ, तिमी र म पिरतीमा बाँधिएको हन्तसङ्गो, अब हामीले हल्ला खल्ला गर्नुहुन्न अन्तसङ्गो।
बसिराख्नु कोरीबाटी चिटिक्क भई कौसीमा, फागुनमा लिई आउँला तिम्रो घर जन्तसँग।
स्टेजमा पनि भनेको होला यो झिक्कैलाई।
यो स्टेजमा मैले सङ्गीतालाई नै भनेको थिएँ।
अँ
हामीले योपल्ट स्टेज पनि सेयर गऱ्यौँ, मलाई एकदमै खुसी लाग्यो र म तिनै मुक्तक गजलहरू नै रिपिट गरिरहेको छु।
अँ अँ एकदम राम्रो।
अनि ती मुक्तक गजलहरू रिपिट गर्दै गर्दाखेरि मैले अस्ति भनौँला सोचेको थिएँ सङ्गीतालाई नै, हुन त अरू धेरैलाई भने मैले, मस्की मस्की हिँड्ने तिम्रो चाल मन पर्यो सङ्गु।
ल। अँ अँ आहा
अब मैले सङ्गु भने है। मस्की मस्की हिँड्ने तिम्रो चाल मन पर्यो सङ्गु, गीत सङ्गीत अनि सुरताल मन पर्यो सङ्गु, जिस्क्याउँदैछ भनी केपी गाली मलाई नगर्नु नि, साँच्चै भन्दा मलाई तिम्रो बाल मन पर्यो सङ्गु।
अँ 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 नै नै सङ्गु। गजब राम्रो मिलाउनुहुन्छ दाइ तपाईँ होइन, यस्तो राम्रो कि त्यो हरेक मान्छेको फरक फरक टोन हुन्छ नि, तपाईँको फरकै टोन छ होइन, आफआफ्नो हुन्छ होला सबैको। अनि कतिको रमाइलो छ अतरिया महोत्सवमा?
रमाइलो छ अत्तरिया महोत्सव। अस्ति 9 गतेबाट आरम्भ भएको हो, यही पुसको 19 गते सकिने भन्नुभएको थियो र उहाँहरूले 2 दिन बढाउनु भयो महोत्सव र मैले 3 दिन उद्घोषण गरिसकेँ। 2 दिन त मैले सङ्गीतासँगै गरेँ र आजको लागि म शोभाजीसँग काम गरिरहेको छु र 2 वर्ष अगाडि शोभा र मैले अत्तरिया महोत्सवमै उद्घोषण गरेका थियौँ। उहाँसँग बोल्दा पनि एकदमै मजा आउँछ, मिजासिलो हुनुहुन्छ, उहाँले गजब राम्रोसँग कोअपरेट गरेर काम गर्नुहुन्छ, उहाँको तरिका मलाई मनपर्छ।
एकदम।
जे होस्, जोसँग काम गरे पनि हामीले अडियन्सको लागि काम गर्ने हो।
कहिलेकाहीँ जस्तो कि को पार्टनर के उद्घोषक डुएट हुँदाखेरि कहिले अप्ठ्यारो भएको कसैसँग त्यो महसुस त्यो जोडाउन दाइ कता कता सुन्या हुन्छु मैले झिक्कैलाई।
हो त, उद्घोषण गर्नको लागि यदि डुएट एनाउन्समेन्ट गर्ने हो भने प्रोफेसनल एनाउन्सर भएन भने डुएट गर्न सक्दैनन् र प्रोफेसनलिज्म पनि यस्तो हुनुपर्छ कि एनाउन्सरको एकले अर्कालाई अन्डर एस्टिमेट गर्ने होइन कि एक अर्काको साथी, एकले अर्कालाई सहज गर्ने।
हो हो।
हामी दुईले उद्घोषण गर्दा मैले धेरै बोल्दिने अनि सङ्गीतालाई बोल्नै नदिने हो भने त कोअपरेट गरिएन नि।
अह। हो हो।
डुएट भन्नुको अर्थ त एक अर्को मिलेर एक्लै बोल्दा अडियन्सलाई जति रमाइलो गराउन सकिन्छ त्योभन्दा धेरै रमाइलो गराउनको लागि पो दुईजनाले बोल्ने हो।
अझै गराउनु हो। हो हो।
एकजनाले बोलिराख्ने, अर्को हेरिराख्ने, अनि एकले बोलेर फाइनल कट गरिदिने, अर्कोले ताली पड्काउने भनेपछि त त्यो त डुएट एनाउन्समेन्ट भएन।
हो।
मैले मार्केटमा त्यस्ता असहजता पनि भोगेको छु, म नामै भन्दैन।
अह अह
एकदमै आफूलाई गजबै एनाउन्सर भन्नेहरूले पनि त्यो डुएट गर्दाखेरि डुएट भनेको के हो बुझ्न नसक्दा आफूले सुपर देखाउनको लागि धेरै बोलेर मैले असहज महसुस गरेको छु र मैले ब्याक स्टेजमा भनेको छु, तपाईँले डुएट बोल्न सकिँदैन भने तपाईँ छोडिदिनुहोस् या म छोड्छु, होइन भने त दुई मिलेर बोल्ने हो नि, क्लुहरू दिनुपर्ने हुन्छ।
अह।
मैले यति बोल्दा तपाईँ यति बोल्नुहोस्, तपाईँले यति बोल्दा म यति, अनि पो रमाइलो हुने हो, एकहोरो बोल्नु होइन।
हो।
सायद सङ्गीताले पनि त्यो कुरा महसुस गर्नुभयो होला।
अह, एकदम।
त्यो बोल्दाखेरि यदि कोअपरेट गरिदिएन साथीले, त्यो साथी किन कोअपरेट गर्दैन थाहा छ?
अँ अँ। मैले भर्खरै मात्र यो वर्षैमा पनि मैले महसुस गरेको छु।
हो, साथी किन कोअपरेट गर्दैन भने साथीमा अहङ्कार हुन्छ, म सुपर हो, म गजब हो, म योभन्दा सिनियर हो, योभन्दा म राम्रो बोल्छु भन्ने उसित दम्भ हुन्छ।
अँ अँ
त्यो दम्भको कारण उसले साथीलाई सपोर्ट गर्न नसक्या हो।
अँ अँ।
त्यो उसले एकदम खतरा भएर गजब बोल्यो भने होइन कि मेरो बुझाइमा त त्यो असफल हो।
ओहो।
उसले नजानेर आफ्नो साथीले पालो नदिया हो।
हिँडिरहेको हो।
ऊ एकहोरो हिँडिरहेछ, दुईजना सँगै हात समातेर हिँड्नुपर्ने, ऊ कसरी हिँड्दैछ?
अँ हो।
एकहोरो हिँड्दैछ।
अँ।
अलि पर पुगेर ओ तिमी पछाडि परेछौ आउनु पनि भनिरहेको छैन कि, ऊ यसरी हिँडिरहेछ नि, ऊ हिँडिसक्यो, ऊ डेस्टिनेसन पुगिसक्यो, साथी कहाँ छ थाहै छैन।
छैन छैन। अँ। उहुँ, उहुँ,
एकजना साथीसँग डुएट एनाउन्समेन्ट गर्नको लागि त्यो साथीलाई केयर गर्न सक्दैन भने त्यसले अडियन्सलाई कसरी केयर गर्न सक्छ, त्यसले अडियन्सलाई कसरी रेस्पेक्ट गर्न सक्छ, आफ्नो फ्रेन्डलाई रेस्पेक्ट गर्न सक्दैन भने।
उहुँ, उम्, उहुँ, उहुँ,
यो डुएटको लागि त एकदम बुझ्या मान्छे हुनुपर्छ। राम्रो बुझेको सहकर्मी भएन भने त मारमा परिन्छ, एकजना त हेरे हेरे हुन्छ, बोल्न नसक्ने को हुन्छ र त्यहाँ?
उहुँ। हुन्छ हुन्छ। अँ।
प्रोफेसनली उद्घोषण गर्न गइसकेपछि त त्यो दुईजना नै खतरा बोल्ने मान्छे हो नि।
बोल्नै सक्ने मान्छे अँ खत्रै होला नि त होइन?
अनि त्यो दुईजना खतरा बोल्नेमा के को कम्पिटिसन त?
अँ।
एकजनाले धेरै बोलेर अर्कोलाई डोमिनेट गरेर के देखाउन खोज्या?
हो एकदम।
मतलब त्यसले अहङ्कार देखाएको हो, त्यसले उद्घोषणको मर्म नबुझ्या हो, त्यो प्रोफेसनल होइन भन्ने पुष्टि गरिरहेको हो, आफूले आफूले पुष्टि गरे हो।
उहुँ, अँ। आफैले आफैलाई पुष्टि गरेर। कस्तो गजबको बात दाइ होइन? माया प्रेम कसरी बुझ्नुहुन्छ दाइ?
माया प्रेम भने त अब यो विशेष गरेर जिन्दगीमा कर्महरू गर्दै गर्दा हामी हरेक ठाउँमा माया देखाइरहेका हुन्छौँ, प्रेममा परिरहेका हुन्छौँ। अहिले हामी यो बात गर्दै गर्दा, यो कुरा गर्दै गर्दा हामी एक प्रेममा छौँ, एक मायामा बाँधिया छौँ। हामी यहाँबाट निस्किसके पछाडि अर्को माया प्रेममा बाँधिन्छौँ। माया प्रेम बिना त जिन्दगी त एकदम असहज छ, निरस छ, रङ्गहीन छ, अर्थहीन छ।
अपूर्ण।
जीवनलाई राम्रो बनाउन, सुन्दर बनाउनको लागि त माया प्रेम भने त अमूल्य गहना हो। हर पल हामीले हरेकलाई माया गर्नुपर्छ। माया गर्छु भनेर भन्दा पनि कर्म गर्दै गर्दा माया आफै हुने कुरा हो। म सङ्गीता तपाईँले एकदम माया गर्छु भन्नु वाहियात हो, त्यो देखाउनको लागि हो। माया भनेको कुरा त हामीले एकअर्कालाई सहयोग गरेर, एकअर्कालाई हामीले सहज वातावरण बनाइदिएर, एकले अर्काको मर्म बुझेर, एकले अर्काको पीडामा मलम लगाइदिएर देखाइने कुरा हो। यो अहिले धेरै हामी सोअपको लागि I love you के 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 के, अहिले त हातहरू पनि सिम्बलहरू होइन, माया देखाउनको लागि मायालाई एक्सपोज गरिरहेको हुन्छौँ। माया एक्सपोज गर्ने कुरा होइन, माया त महसुस गर्ने कुरा हो।
महसुस हुने। आहा।
माया देखाउने कुरा होइन, माया बनाउने कुरा होइन, माया त आफै सिर्जना हुने कुरा हो नि।
आहा। आहा।
माया गर्नको लागि मैले सङ्गीताको हात समातेँ भने त्यो हातलाई मैले समातेर कसरी अवतरण गराइरहेको छु, कसरी छोडिरहेको छु, हात समात्नु देखाउनलाई अनि हात मैले कसरी छोडेँ। साँच्चै माया गर्नेले त हात एकदमै नराम्रोसँग झट्काएर त नछोड्ला नि, बिस्तारै छोड्ला नि। या त्यो कस्तो किसिमको कि देखावटी कुराहरू माया होइनन् जस्तो लाग्छ मलाई। माया भन्ने कुरा सृजित हुने कुरा हो, मनभित्रैदेखि आउने कुरा हो र माया बिना जिन्दगी नै गाह्रो छ।
जस्तो केपि कलौनी दाइ होइन, उद्घोषक धेरै अगाडि 20औं 22औं वर्ष भयो तपाईँ आउनुभएको यो क्षेत्रमा होइन, जुन रेडियोबाट सुरुवात गरेको हामीले अघिल्लो एपिसोडमा पनि कुराकानी गऱ्यौँ।
हजुर।
म हरेक कार्यक्रममा जाँदाखेरि केपि दाइ एलाई बोलाउँदाखेरि होइन, अनि यस्तो त्यो रेडियोकैबाट म बोलाइरहेको हुन्छु स्टेजमा होइन, तपाईँलाई थाहा पनि छ होला।
हो हो, मलाई थाहा छ।
अनि 4-5 वर्ष अगाडि फोटोमा देख्दाखेरि पनि त्यस्तै होइन, त्यस पछाडि 2 वर्ष अगाडि पनि भेट भयो, 1 वर्ष अगाडि भेट भयो मेरो त्यस्तै, अहिले पनि त्यत्तिकै एनर्जेटिक हुनुहुन्छ होइन। अहिलेको अवस्थामा चाहिँ युवतीहरूको प्रस्ताव कतिको आउँदो रहेछ?
अब धेरैलाई त थाहा होला केपि म्यारिड हो भन्ने कुरा। र अब यो कलाकारिताको सेक्टरमा विवाहित वा अविवाहित भन्ने कुराले त्यति डिटरमाइन नगर्दो रहेछ। उहाँले दिने माया हो। अब त्यो मायाको लागि त सदैव आभारी पनि छु। अहिले पनि अब तपाईँ कस्तो राम्रो बोल्नुहुन्छ, तपाईँ मिठो बोल्नुहुन्छ, खाजा खाऊ न, सँगै चिया खाऊ न, घुम्न जाऊ न भन्नेहरू त हुनुहुन्छ। अनि मलाई त्यो अन्यथा पनि लाग्दैन, किन उहाँहरूले माया गरेर देखाउनु भएको सद्भाव हो र भन्ने बित्तिकै गइहालिँदैन।
माया गरेर।
उहाँले thank you दिन्छ, हुन्छ नि अर्कोपल्ट भेटौँला, चित्त बुझाइदियो उहाँहरूको, एकछिनपछि बिर्सिनुहुन्छ, बजारमा अर्कोलाई देख्नुहुन्छ, अर्कोलाई माया गर्नुहुन्छ। निरन्तर चलिरहने प्रक्रिया जस्तो पनि लाग्छ। प्रस्तावहरू त अब माया गर्नेहरू त भेटिहाल्छन्, गरिराख्नु भएको छ, गर्नुहुन्छ।
गरिरहनु भएको छ। खुसीले मन गदगद पनि हुन्छ होला।
माया अब त्यसकै लागि काम गरिरहेको हो। पब्लिकसँग जोडिनु भने त उहाँहरूको माया पाउनको लागि, सद्भाव पाउनको लागि हो।
एकदम।
उहाँले त्यो गरिदिनु भयो भने त मन त खुसी भइहाल्छ नि।
जस्तो अहिले त आफ्नो शिक्षण पेसा सँगसँगै यता सङ्गीतमय माहौलमा पनि तपाईँ भिजिराख्नु भएको छ, आनन्दमय छ होइन।
हो।
तनावहरू होलान् होइन, समस्याहरू सबैका हुन्छन्, आफआफ्नो होला नि त।
हो।
अबको आगामी प्लानहरू, आगामी दिनका सोच योजनाहरू के छन् त केपि कलौनीका?
म अहिले अब उद्घोषण र शिक्षण दुइटैमा छु। कहिलेकाहीँ दुइटै पेसाले दुवैतिर तनाव दिइरहेको हुन्छ। कार्यक्रम भेट्यो, उता छुट्टी पाइएन, छुट्टी छ कार्यक्रम पाइएन। यो कहिलेकाहीँ यस्तो हुन्छ।
मेरो जस्तै भएको रहेछ।
अस्ति मेरो स्कुलमा एकदमै प्राइम our, त्यहाँ जानै पर्ने स्कुलमा, त्यहाँ स्कुलको विशेष कार्यक्रम, त्यो बेला मैले यति महोत्सवहरू आयो, 4-5 दिनको लागि म महोत्सव जानुपर्ने, छुट्टी नपाउनुको कारणले गएन। त्यतिखेर त्यसले त तनाव दिन्छ, किन मन परेको काम हो नि त, आफैले रोजेको काम हो।
एकदम।
बोल्नुको लागि कसैले त बोल्दै भनेर तानेर ल्याएको त होइन।
होइन।
म आफै भित्रैदेखि बोल्न खोजिरहेको, भित्रैदेखि गर्न चाहिरहेको काम गर्न नपाउँदा त तनाव हुन्छ। अब त्यो एकातिर छ, तनावलाई त अब म्यानेज गर्नुपर्ने कुरा हो। तनावै लिएको भए त म एकदमै अनुहार फरकै देखिसकेका हुन्थ्यो। म त्यति धेरै तनाव त लिँदैन, म्यानेज गरिरहेको छु।
म्यानेज चाहिँ गर्नुहुन्छ।
अब जिन्दगीमा विभिन्न कामहरू गर्दा गर्दै पनि लाइफ सस्टेनको लागि कहिलेकाहीँ आफ्नो लागि र कहिलेकाहीँ परिवारका सदस्यको लागि काम गर्नुपर्ने रहेछ। मेरो अब आगामी योजना त्यस्तो खासै गजब त छैन र मैले मनदेखि सोचिरहेको फेरि मिडियातिर ब्याकअप हुनुपर्छ कि मलाई लागिरहेको छ। म कुनै राम्रो टेलिभिजन वा रेडियो पाएँ भने रेडियोमा त सकभर नगइएला।
एउटा राम्रो पोडकास्ट टाइपको तपाईँको आवाजलाई जुन तपाईँको माध्यम बनाउनु पर्यो, पहिचान बनाउनु पर्यो।
हो, मैले त्यो राम्रो किसिमको च्यानल पायो भने म टेलिभिजनसँग आबद्धता गर्ने कि भन्ने सोचमा छु। त्यो हुन सकेन भने मलाई अलिकति टाइम लाग्छ र म 1-2 वर्षपछि आफ्नो नै एक स्टुडियो निर्माण गरेर त्यसमा गेस्टहरू बोलाएर त्यहाँ टक गर्ने सोचमा छु।
एकदम
अब अरू त त्यसो केही छैन। अब शिक्षणमा रेगुलर चलिरहेको छ, त्यहाँ प्लानहरू भइरहेको छ, उद्घोषण गरिरहेको छु।
रेगुलर चलेछ। वर्ष वर्ष मेला महोत्सव पायो भने त्यो भइहाल्छ।
मेला महोत्सवहरू पनि वर्षमा म धेरै जाँदैन, म चुजी छु। मेरो कर्मक्षेत्र सुदूरपश्चिम मात्रै हो, मोफसलमै भए पनि म एकदमै मुणी छु, चुजी छु, राम्रो कार्यक्रम मात्र म छान्छु। मैले भनेअनुसारको हुनुपर्छ। तसर्थ म त्यति धेरै त जाँदैन, 15, 20, 22वटा कार्यक्रम मात्रै मैले वर्षमा गर्ने हो। बाँकी शिक्षण अब मिडियातिरै आउनुपर्छ कि भन्ने सोच बनाइरहेको छु।
एकदम त्यो सोच सफल होस् तपाईँको। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, नाप्पै कुरा गर्नेछौँ, झिको पनि गर्ने छैनौँ। अब आउने योजना तपाईँले भनिसके, सफलता, दुःख सुख, माया, प्रेम सबै हामीले कुराकानी गरिसकेका छौँ। अझ नयाँ केही छ भनेपछि अझ अर्का एपिसोडमा पनि हामी केपी दाइ यहीँ छन्, यहीँ हुँदासम्म हामी कुराकानी गर्ने नै छौँ।
गर्नेछ।
अन्त्यमा कार्यक्रममा छोटो मिठो दर्शकबिनलाई तपाईँलाई माया गर्नेलाई के भन्नु?
म एकदमै एकदमै आभारी छु, धेरै धन्यवाद ज्ञापन गर्छु न्युज नेपाल टेलिभिजन, विशेष गरेर सङ्गीता बुढा लोकप्रिय कार्यक्रम प्रस्तोता मेरो प्यारो बहिनी, तपाईँले मलाई तेस्रो पल्ट यो कार्यक्रममा आउने अवसर प्रदान गर्नुभयो। मेरा मनका धेरै कुराहरू दर्शक श्रोतासँग साझेदारी गर्ने अवसर प्रदान गरिदिनु भयो। अत्यन्तै हृदयदेखि आभार प्रकट गर्दछु र जो जति पनि कार्यक्रम हेरिराख्नु भएको छ, हामीले सुनिराख्नु भएको छ, यहाँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्दछु। म यहाँहरूसँग आवाजको माध्यमले जोडिएको मान्छे, हरेक वर्ष आवाजको माध्यमले जोडिन चाहन्छु। लगभग मैले 2 दशक पुरा गरेँ, 23 वर्ष उद्घोषणमा बिताएँ र अझ मलाई धेरै दशक उद्घोषणमा बिताउन मन छ। बोल्दै गर्दा मर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ। मलाई माया गरिदिनु होला, सुनिदिनु होला र मलाई व्यक्तिगत रूपमा माया दर्शाउनको लागि मेरो फेसबुकबाट पनि जोडिन सक्नुहुन्छ, त्यहाँ पनि यहाँहरूले मलाई फलो गरिदिन सक्नुहुन्छ। मेरो युट्युब च्यानलमा पनि यहाँहरू जोडिन सक्नुहुन्छ। कहिलेकाहीँ सानोतिनो भिडियोहरू मैले हालिरहेको हुन्छु मेरो प्रोग्रामका, टिकटकबाट पनि हामी जोडिन सक्छौँ। ती त अन्य माध्यमहरू भए, विशेष गरेर अहिलेलाई न्युज नेपाल, विशेष गरेर यो कार्यक्रम अत्यन्तै लोकप्रिय कार्यक्रम हो र अत्यन्तै लोकप्रिय कार्यक्रम प्रस्तोता सङ्गीता हुनुहुन्छ। यहाँसँग जोडिन पाउँदा खुसी छु। सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। माया गरिदिनु होला। यहाँहरू सँगसँगै रहेर धेरै वर्ष काम गर्न मन छ। आजको कार्यक्रम पनि सुनिदिनु भयो, हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद दाइ, समय मिलाइकन आइदिया क्या छकाला छकाला।
एकदमै धन्यवाद, आभार प्रकट गर्छु।
दर्शकवृन्द, आजका सुदूरकी पिरती कार्यक्रममा हामीले चर्चित उद्घोषक जुन आवाज अत्यन्तै मिठो, सुमधुर बोल्दाखेरि पनि उत्तिकै मिठो, चर्को बोल्दाखेरि पनि उत्तिकै मिठो सुनिँदछ। मेला महोत्सवमा धाइरहेका छन्। अहिले व्यस्तता त्यत्तिकै छ, जाडी पनि उत्तिकै छ। त्यहाँ केपि कलौनी ल्याइकन आएका छौँ। उनका मनका भावना कुराकानी हामीले सुनेका छौँ। अझ मिल्या भन्या अर्का विषयमा अझ तमीसँग हामी जोडिनेछौँ। कार्यक्रम सुदूरकी पिरतीबाट केपि कलौनीसँगै म कार्यक्रम प्रस्तोता सङ्गीता बुढा पनि ओझेल हुँदो भए न्युज नेपाल टेलिभिजन भने हेरिराख्या। नमस्कार। दाइ गजब मिठो लाग्यो।